जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग स्थानीय सरकारका गतिविधिका बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अछाम जिल्ला रामारोशन गाउँपालिकाका अध्यक्ष झङ्कर साउद भास्कर। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। अध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
अध्यक्षज्यू, तपाईँ निर्वाचित हुनुभएको करिब 3.5 वर्ष भयो।
हजुर।
निर्वाचन ताका घोषणापत्रमा लेख्नुभएको बाचाहरू कतिको पुरा गर्दै हुनुहुन्छ?
यहाँले भने जस्तै हामी 3.5 वर्ष पुगिसकेको छ। अब स्थानीय सरकार जो भइसकेपछि हामीले जनताको अगाडि चुनाव ताका गरेका प्रतिबद्धताहरू सापेक्षित रूपमा पुरा गऱ्यौँ भन्ने लागेको छ र अझ फेरि पुरा गर्न एक वर्ष जति बाँकी छ, एक डेढ वर्ष जति हामी पुरा गर्छौँ।
फिनिसिङ दिन एक वर्ष, एक डेढ वर्ष बाँकी छ।
एक वर्ष जति अब त्यसलाई परिमार्जित गरेर विकसित अझ फेरि के गर्न सकिन्छ, थप परिमार्जित गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरो लागेको छ र अहिले सापेक्षित रूपमा जनताका जल्दा बल्दा समस्याहरू हामीले पुरा गऱ्यौँ भन्ने लागेको छ।
तपाईँको गाउँपालिकामा अलिकति विकास निर्माणको कुरा पनि सुरुमै जोडेँ मैले, होइन? विकास निर्माण गर्न कतिको सहज छ, कतिको असहज छ, अनि विकास निर्माणको अवस्था कस्तो छ? जस्तै बाटोको कुरा चाहिँ रोड कनेक्टिभिटी कस्तो छ?
पहिलो त हाम्रो सुदूरपश्चिमकै सबभन्दा दुर्गम गाउँपालिका हो रामारोशन गाउँपालिका। त्यहाँ पर्यटकीय क्षेत्रको धेरै सम्भावना भएको गाउँपालिका पनि हो। दोस्रो माओवादी जनयुद्ध ताकाको आधार क्षेत्र भनेर पनि चिनिन्छ, जहाँबाट धेरै साथीहरूले बलिदान गर्नुभएको छ। 54 जना महान शहीदहरूले बलिदान गर्नुभएको छ। धेरैजना साथीहरू बेपत्ता हुनुहुन्छ र हजारौँ मान्छेले तपाईँको जनयुद्धमा सहभागी भएर घाइते अपाङ्ग हुनुभएको छ। त्यो हिसाबले पनि त्यतातिरको इतिहास छ। दोस्रो के हो भन्दा विकटताको हिसाबले पुरानो व्यवस्थाले सुदूरपश्चिमलाई त्यसै पनि हेपेको छ। त्यसका साथसाथै अझ अछाम र अझ अछामका दूरदराजको गाउँपालिका रामारोशन त्यो पक्कै पनि निश्चित रूपमा केन्द्रबाट त्यो पछाडि पारिएको छ र पछाडि परेको क्षेत्र छ र त्यो क्षेत्रलाई उठाउनको निम्ति सम्भावना हुँदाहुँदै पनि त्यो क्षेत्र माथि उठ्न सकेन। विकासको हिसाबले पनि पछिल्लो चरण जनयुद्धताका चेतनाको हिसाबले धेरै माथि जागरण आएको छ र विकास निर्माण अब गर्नुपर्छ भन्ने खालको जागरण पनि आएको छ र स्थानीय सरकार भइसकेपछि अब हामीले त्यसको नेतृत्व हामीले गरेका छौँ र मूलभूत रूपमा समस्याहरू प्राविधिक हिसाबले पनि समस्या छ, जटिलता छन्। भूगोल त पुरै 100% रकै रक भएको गाउँपालिका हो। त्यसका बावजुद पनि हामीले सुरुमा गाउँपालिकाको विकासका निम्ति मेरो सरकार त्यहाँ भइसकेपछि हामीले सुरुमा गाउँपालिकाका विकास निर्माणको सन्दर्भमा डिपिआर तयार गर्नुपर्छ, हाम्रो परिकल्पना तयार पार्नुपर्छ, पहिलो हाम्रो सोचहरू तपाईँको के भन्दा हामीले चाहिँ केन्द्रित गर्नुपर्छ भनेर सबैसँग छलफल बहस गरेर केन्द्रित गऱ्यौँ।
अवश्य पनि।
त्यसको साथसाथै हामीले हाम्रो गाउँपालिकामा डिपिआरहरू तयार पार्यौँ। सडक सञ्जाल 24वटा सडक सञ्जालको कुराहरू गऱ्यौँ। एउटा तपाईँको के हो भन्दा हाम्रो गाउँपालिका अरू दुईवटा जिल्लासँग पनि जोडिन्छ, बाजुरासँग पनि जोडिन्छ, उता कर्णाली प्रदेशको कालीकोटसँग पनि जोडिन्छ र यता अछामका तपाईँको 3वटा गाउँ नगरपालिका र दुईवटा गाउँपालिकासँग जोडिन्छ। त्यो हिसाबले पनि हामीले अब त्यहाँको विकास सडक सञ्जाल, अन्तर्प्रदेशीय सडक सञ्जाल, दोस्रो के भन्दा अन्तर नगरपालिका र अन्तर गाउँपालिकाको सडक सञ्जाल र हाम्रो गाउँपालिकामा जाने मुख्य लोकमार्ग कस्तो हुने भनेपछि हामीले बयलपाटाबाट अथवा साँफेबाट जयगढबाट हुने एउटा सडक, दोस्रो के भन्दा मङ्गलसेनबाट जाने सडक पिच गर्नुपर्छ भन्ने खालको हिसाबले त्यो गरिएको छ र अहिले सङ्घ सरकार प्रदेश सरकारले टेन्डर गरेर अगाडि प्रक्रियामा छ। अरू हाम्रा 24वटा सडकहरू हामीले प्रत्येक वडामा जोडेका छौँ, वडा कार्यालयसम्म हामीले रिङ रोडको परिकल्पना गरेका छौँ, डिपिआर तयार पारेका छौँ। त्यसका साथसाथै सडक सञ्जालमा हाम्रो यो छ भने पर्यटन सम्बन्धी पनि हामीले गुरु योजना बनाएका छौँ। पर्यटन सम्बन्धी बन्जिङ जम्पिङ सहितको पुल, झोलङ्गे पुल सहितको होइन, रक पार्कदेखि लिएर प्याराग्लाइडिङको टेस्ट गर्ने पनि सोचेका छौँ र बाँकी पर्यटन क्षेत्र जहाँ तपाईँको रामारोशन यसरी चिनिन्छ र 12 बन्ड 18 खण्ड भनेर पनि चिनिन्छ र यहाँहरूले पनि रामारोशनलाई भनेर पछिल्लो चरण अलिकति चर्चामा देख्नु भएको छ। त्यहाँ धेरै तपाईँको सिमसार क्षेत्रको पनि सम्भावना छ। डाँफेचरी, लोपोन्मुख डाँफेचरी पनि त्यहाँ चाहिँ पाइन्छ र लौट सल्लाहहरू पनि पाइन्छ र अरू वातावरणको हिसाबले पनि जङ्गलहरू पनि छ र घाँसे मैदानहरू पनि छन्। 18वटा घाँसे मैदानहरू छन्।
र त्यसका साथसाथै 12वटा तालहरू छन् र ती तालहरू अब हामीले संरक्षणमा र स्थानीय सरकार आइसकेपछि हामीले संरक्षण गर्ने, अहिले ऱ्याफ्टिङ गर्ने र पर्यटकहरूलाई अब हामीले व्यवस्थित गरेर अगाडि बढाउने, जहाँ हामीले होमस्टेको पनि परिकल्पना गरेर अगाडि बनाएका छौँ। र त्यसका साथसाथै अब हामीले के भन्दा वासस्थान, पर्यटकहरू बस्न सक्ने राम्रो वासस्थान पनि बनाउनुपर्छ र यो चाहिँ रामा रसुनको मात्रै होइन, सिङ्गो सुदूरपश्चिमको र देशकै एउटा तपाईँको गन्तव्य स्थल बनाउनुपर्छ भन्ने खालको कुराहरूमा स्थानीय सरकार त्यसरी लागेको छ। र त्यसै कृषिमा पनि, पशुमा पनि, शिक्षामा पनि हामीले
ती विषयमा म चाहिँ अवश्य पनि जानेछु, कृषिको विषयमा छुट्टै प्रश्न पनि राख्नेछु। अपेक्षाकृत रूपमा विकास गर्न नसकिरहँदा विभिन्न चाहिँ कारणले गर्दा, भूगोलको जटिलता पनि भन्नुभयो तपाईँले, त्यसरी विकास गर्न नसकिरहँदा जनताको प्रतिक्रिया चाहिँ कस्तो हुने गर्छ?
जनताको प्रतिक्रिया असाध्यै राम्रो छ। मेरा जहाँ जनता जनसमुदाय हुनुहुन्छ उहाँ असाध्यै तपाईँको साधारण जनसमुदाय, उहाँ तपाईँको के हुनुहुन्छ भने किसानमा, पशुपालनमा व्यस्त हुनुहुन्छ र बिचको तपाईँको अवसरवाद जो प्रकारको छ र मेरा विरुद्ध एकदम आक्रमण गर्ने, कहिले साइबर तपाईँको सेना बनाएर, कहिले तपाईँको विभिन्न पार्टीका तपाईँको रङ दिएर, कहिलेकाहीँ आफैभित्रका तपाईँको के भन्दा अवसरवादीहरू विभिन्न तरिकाले यसको व्यक्तित्वमा तपाईँको के भन्दा अब कसरी खतम गर्न सकिन्छ र यसको व्यक्तित्व यहाँ फस्टाउने हो भने हामी अब सकिँदैन कि कतिपय
होइन, अवश्य पनि काम गर्ने मान्छेप्रति त आलोचनाहरू त अवश्य पनि होला होइन?
स्वाभाविक हुन्छ, तर आलोचना रचनात्मक हुन जरुरी छ। प्रतिपक्षका पनि आलोचनात्मक रचनात्मक टाइपका आलोचनाहरू मेरो गाउँपालिकामा देखिँदैनन्। मेरो गाउँपालिकामा यहाँलाई जानकारी गराउँ, असाध्यै ध्वंसात्मक टाइपका तपाईँको के भन्दा आलोचना हुन्छन्। गोलीकाण्ड सहितको हुने आलोचना भने त चान्चुने आलोचना होइन नि। गोलीकाण्ड माउजरसहित मार्न ल्याउने भनेको तपाईँको के भन्दा 700 तपाईँको के भन्दा अरूलाई तपाईँको नहुने, 57 जनालाई नहुने, अनि मलाई मात्रै गोलीकाण्ड हुने भने त ध्वंसात्मक र निषेधात्मक टाइपको तपाईँको आलोचना भएन र। अनि फलानाले तपाईँ यसो गर्यो यसो गर्यो भन्ने टाइपको जो कुराहरू, निषेधका राजनीति गर्ने साथीहरूका तिनका कुनै भविष्य पनि छैनन्।
ती निषेधका राजनीति गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कतिपयहरूले त अस्ति यहाँकै टेलिभिजनबाट पनि प्रसारण गरे, टेलिभिजनबाट पनि फलानाले यस्तो गरेको छ, पैसा खाएको छ, अर्को गरेको छ भनेर मेरो जो व्यक्तित्वमाथि तपाईँको के हो भन्नुहुन्छ भने हमला गर्न खोजिरहेको छ, त्यो केही हुँदैन। उनीहरूका इतिहास हेर्ने हो भने पनि त्यो उनीहरू
अर्को कुरा मैले यसमै जोडेँ ल, सुशासनको अवस्था कस्तो छ?
सुशासन
किनभने चाहिँ नेपालीमा एउटा भनाइ छ, हावा नचली पात हलिँदैन होइन? किन त्यो लेभलको चाहिँ तपाईँप्रति खनिए मान्छेहरू, तपाईँलाई के लाग्छ?
स्वाभाविक रूपमा त्यहाँ हाम्रो के भन्दा सबै प्रवृत्ति, मेरो पार्टीका आन्दोलनका सबै प्रवृत्तिहरू पनि स्वाभाविक त्यहाँ छन्। किन भन्दा नेताहरूको विकास पनि हाम्रो गाउँपालिकाबाट बढी भयो। 250-300 जना तपाईँको जनमुक्ति सेनाका सेनानी कमरेडहरू हुनुहुन्थ्यो त्यतिखेर, हजारौँजना तपाईँको पार्टी आन्दोलनमा तपाईँको कार्यकर्ता छन् र त्यहाँबाट जन्मिएका 8-10 जना कार्यकर्ता अहिले पनि छौँ, हामी नेताहरू छौँ। र ती नेताहरूमध्ये दुईजना माननीय भइसक्नु भएको छ, दुईजना माननीयका क्यान्डिडेट हुनुभएको छ। त्यसपछि म गाउँपालिकाको अध्यक्ष छु। यो हिसाबले केन्द्रीकरण गर्दाखेरि स्वाभाविक रूपमा प्रवृत्ति त हुने भइहाले। त्यसका बावजुद पनि मूलभूत रूपमा टिम मिलाएर अगाडि नै लिइएको छ र पार्टीलाई चित्त बुझाइएको छ। र पछिल्लो चरण केही साथीहरू भरममा थिए, ती पनि मुक्त हुँदैछन्। त्यो एउटा पाटो भयो। दोस्रो के हो भन्नुहुन्छ भने अब त्यहाँका समस्याहरूको सन्दर्भमा निषेधात्मक र तपाईँको रचनात्मक तपाईँको आलोचना गर्ने साथीहरू स्वाभाविक छन्। तथ्यमा आधारित आलोचना होइन, रचनात्मक आलोचनालाई स्वीकारिन्छ, त्यो कुनै तितो पनि हुँदैन, कुनै पिरो पनि हुँदैन, अमिलो पनि हुँदैन, त्यो पचाउने कुरा हो। किन भन्दा गोली सहित पचाउन सक्ने साहस र स्पिडका साथ अगाडि बढेका हामी मान्छेहरूलाई त्यो स्वाभाविक रूपमा मान्छेका आलोचना न तितो हुन्छ न पिरो हुन्छ, त्यो त पचाउन सकिने कुरा भयो। तर तथ्य आधारहीन तपाईँको के हो भन्नुहुन्छ भने आलोचनाहरू छन्, ती भनेका निषेधात्मक टाइपका छन्। त्यसमा आम जनसमुदायलाई भ्रममा नपर्न अनुरोध गर्न चाहन्छु। र जनताको म्यान्डेट, जनताले दिएको म्यान्डेट, एउटा म्यान्डेट पुरा गर्न बाँकी छ। जनताले सडक, मलाई दिएको म्यान्डेट भनेको तपाईँको सडकको, खानेपानीको, सिँचाइका भन्दा पनि ठुलो म्यान्डेट भनेको गाउँपालिकाको केन्द्र अलि नजिक अथवा ठिक ठाउँमा ल्याउन सक्छ कि सक्दैन भन्ने टाइपको म्यान्डेट हो मलाई दिएको। गाउँपालिकाको केन्द्रको सन्दर्भमा अहिले पनि उच्च अदालतमा मुद्दा थियो, त्यो मुद्दा एक प्रकारले फेरि तपाईँको के भन्दा हामी छलफल बहस गर्दैछौँ र त्यो छलफल बहसबाट हामी टुङ्ग्याउँदैछौँ। अब पहिलो चरण मेरो सरकार के थियो भन्दा कङ्ग्रेससँग अलिअलि गठबन्धन टाइपको, अलिअलि मैले गठबन्धन नगरेर जितेको र त्यो अलिक कङ्ग्रेससँग पहिलो चरण माथि म्यान्डेट
स्थानीय चुनावका चाहिँ चुनावी तालमेल अर्कै थियो।
अर्कै थियो, कङ्ग्रेससँग अलिअलि नजिक थियौँ होइन। अब पार्टी मेरो वैज्ञानिक थियो त्यतिखेरको माओवादी पार्टी होइन। जब तपाईँको जाडो आउँछ सूर्यको खोजीमा जान्छ, जब तपाईँको के हो भन्नु चाहिँ चिसो लाग्छ सूर्यको खोजीमा जान्छ, अनि जाडो हुँदै गर्मी हुँदै गयो भने रुखतिर खोज्ने पार्टी परेका कारणले वैज्ञानिक पार्टी हो होइन। त्यो हिसाबले हामीले कङ्ग्रेससँग पनि गयौँ र पछिल्लो चरण पूर्व एमालेसँग भयौँ। अहिले पार्टी एकता भइसकेको छ। त्यसैले तीन प्रकारको सरकार भयो कि म पहिलो
मैले यही कुरामा अलिकति जोडिहालेँ ल।
तपाईँले नेतृत्व गर्नुभएको, तपाईँ अनुमोदित हुनुभएको पार्टी अर्कै थियो, पछि पार्टी एकीकरण भयो, पछि पुष्पाचको घटनापछि चाहिँ प्रधानमन्त्रीको संसद विघटन गर्ने कदमपछि तपाईँहरूको एकता भएको पार्टीमा विवाद सिर्जना भयो, फुट्नै लाग्यो, फुटि नै सक्यो भन्दा पनि भयो, किनभने कार्यक्रम छुट्टै छुट्टै भइरहेको छ। यसले तपाईँलाई काम गर्न सहज असहज कतिको भइरहेको छ?
म यहीँनिर जोडौँ। पहिलो के हो भने कङ्ग्रेससँग अलिक नजिक भएका कारणले पहिलो मेरो आफ्नो पार्टीको नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यतिखेर केन्द्रको सरकार थिएँ म। त्यसपछि तपाईँको गठबन्धन गर्नु पऱ्यो भन्ने पार्टीले गठबन्धनको सरकार एक डेढ आधा वर्षसम्म गठबन्धनको सरकार भए। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारमा छु म गाउँपालिकाको हिसाबले हेर्दाखेरि। र अहिले तपाईँले भने जस्तै हाम्रो पार्टीमा तपाईँको के हो भन्दा विभाजन पुस 5 गतेपछि संसद विघटनपछिको तपाईँको विवाद आयो, पार्टी फुटको सङ्घारमा छ भन्ने खालको कुरा गर्नुभएको छ। यो स्वाभाविक रूपमा तपाईँको त्यो के भन्दा घोषणा गर्न र कानुनी हिसाबले फुट्न बाँकी छ र विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, सिद्धान्तको हिसाबले र कार्यदिशाको हिसाबले हाम्रो पार्टी फुटिसकेको छ। यो घोषणा गर्न मात्रै बाँकी हो। त्यसका लिडरसिप को को हुन्, विचार के के हो, त्यो त प्रष्टै छ नि।
त्यसको जनस्तरमा चाहिँ गाउँ स्तरमा चाहिँ कस्तो असर पर्दो रहेछ?
जनस्तरमा हाम्रो केही पनि असर परेको छैन। जनस्तरमा तपाईँको माथि तपाईँको विचार राजनीतिका कुराहरू भयो होलान्। जनस्तरमा तपाईँको हाम्रो तपाईँको पूर्व एमाले पार्टी पनि सशक्त, कमरेड तपाईँको के भन्दा भीमरावलले, डाक्टर भीमरावलले नेतृत्व गरेको पार्टी पनि अछाम जिल्लाको हकमा सशक्त प्रकारको पार्टी र हाम्रो जनयुद्ध गरेर आएको पार्टी पनि सशक्त प्रकारको पार्टीको दुईवटा पार्टीको फ्युजन, दुईवटा पार्टीको एकता भइसकेपछि त्यहाँ अरूको कसैको केही हुनेवाला छैन। त्यसैले त्यहाँ त स्थानीय तहमा केही पनि भरम पर्दैन। थोरै अलिकति त्यहाँ गयो भने हैसियत पाइन सक्छ, नेता हुन सकिन्छ भनेर एकाध कोही पात्रहरू गएका होलान्, त्यो भीमरावलका रिसले अथवा हाम्रा पार्टीका रिसले अथवा हाम्रा असन्तुष्टको हिसाबले।
मैले सुन्नमा आएको, जस्तै अछाम जिल्लाकै हकमा कुरा गर्ने हो भने, सुदूरपश्चिमको हकमा कुरा गर्ने हो भने ठुला ठुला नेताहरूले अहिले चाहिँ कित्ता परिवर्तन गर्ने होड चलेको छ। तपाईँले मानिराख्नु भएको नेता पनि आज तपाईँको कित्तामा हुनुहुन्न भन्ने म सुन्दैछु। यो किन भइरहेको छ?
हाम्रो कित्तामा हुनुपर्थ्यो, हामी उहाँकै कित्तामा पहिले थियौँ। जस्तै लेखराज सरको कुरा गर्नुभयो होला, कमरेडको कुरा गर्नुभयो होला।
अवश्य पनि।
लेखराज सरको नेतृत्वमा हामी सुदूरपश्चिमको पार्टीका अरू पूर्व माओवादी सबै साथीहरू त्यहाँ घनीभूत रूपमा, केन्द्रीकृत रूपमा हामी अगाडि बढेको स्थिति, उहाँलाई आदर्श मान्थ्यौँ हामी। 40 वर्षसम्म तपाईँको के भन्दा कम्युनिस्ट पार्टीमा लाग्नुभएको, उहाँ तपाईँको कम्युनिस्ट पार्टीमा लागिदिएको बाउरो जस्तो मात्रै अहिले देखिनुहुन्छ। पहिले त तपाईँको लागिदिएको वास्तवमा रियल सर्वहारावादी हो अथवा तपाईँको के हुन्छ भने क्रान्ति गर्ने, आमूल परिवर्तन गर्ने र जनताका सुदूरपश्चिमका समस्याहरू हल गर्न सक्छ कि भन्ने खालको उहाँको अभिव्यक्ति पनि के हुन्थ्यो भन्दा आफूलाई अन्याय भएका बेला उत्पीडनमा पऱ्यो सेती महाकाली सुदूरपश्चिम भन्ने हुँदो रहेछ, जब मन्त्रीपद पाइसकेपछि सुदूरपश्चिम केही हुँदो रहेछ, यस्तो खालको प्रवृत्ति। र अहिले हेर्दै जाँदा के हो भन्नु भने लेखराज भट्टले जो आन्दोलन छोड्नु भएको छ, पार्टी छोड्नु भएको छ अथवा क्रान्ति छोड्नु भएको छ, जनयुद्ध छोड्नु भएको छ, त्याग तपस्या बलिदान गर्ने घाइते अपाङ्ग कार्यकर्ताहरूलाई पुरै तपाईँको के भन्दा बाटोमा लिएर छोड्नु भएको छ, उहाँ चाहिँ अर्को तरिकाले किताब चेन्ज गर्नुभयो, उहाँ तपाईँको पार्टी आन्दोलनबाट भाग्नुभयो। त्यसले भागिसकेपछि अहिले उहाँको पछाडि कोही छैन। त्यसैले त्यहाँ तपाईँको भट्टजीहरू, तपाईँले भने जस्तै भट्टजीहरू छन्, तिनवटा भट्टले नेतृत्व गरिराखेको छ। एउटा चाहिँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ होइन, त्रिलोचन भट्टज्यू, अर्को भट्टज्यू हुनुहुन्छ खगराज भट्टज्यू हुनुहुन्छ र एउटा लेखराज भट्ट भयो, तिनवटा भट्ट छन्। र भट्ट भनेका अब तिनै खालका भट्टहरू र एउटा भट्ट त्रिलोचन भट्ट जो हामीले एकदम त्यो रसिलो तपाईँको के भन्दा दाल खाने भट्ट हुन्छ नि, तपाईँको एउटा तपाईँको चाहिँ झोल खाने भट्ट होइन, रसिलो टाइपको हुनुहुन्छ। दोस्रो भट्ट अलिकति यो निचडिए कि भन्ने टाइपको भट्ट हुनुहुन्छ खगराज भट्ट, अलिकति म चाहिँ यो सोयाबिन जस्तो बने कि के हो यो पार्टीले निचड्यो के भन्दै हुनुहुन्छ, बारम्बार भन्नुहुन्छ, असन्तुष्ट व्यक्त गर्नुहुन्छ होइन, म त पिना बनायो यो पार्टीले भन्नुहुन्छ। किन भन्नुहुन्छ भने शेरबहादुर देउपाको अलि दबदबामा तिनपल्ट चुनाव पनि हार्नुभयो होइन, जे होस् उहाँ लिडरलाई अन्याय गरे छैन पार्टीले भन्ने हो। र अर्को भट्ट लेखराज भट्ट हुनुहुन्छ, उहाँ चाहिँ अब पखाला लाग्ने भट्ट हेर्नुहोस्, सुदूरपश्चिममा पखाला लागिसक्नुभयो उहाँ, भट्ट अब कोही खाँदैन, पखाला लागिसक्यो।
मैले यही सन्दर्भमा मैले अर्को कुरा जोडेँ। माओवादीले जनयुद्ध लड्यो, त्यही जनयुद्धकै जगमा चाहिँ 62-63को जनआन्दोलन भयो, देशमा चाहिँ राज संस्था फ्याँकिएर गणतन्त्र स्थापना भयो। अनि 64को चुनावमा माओवादीले जुन उचाइ प्राप्त गर्यो, त्यो उचाइ बिस्तारै बिस्तारै चाहिँ स्खलन हुँदै गएको हो कि माओवादीले उपलब्धिलाई संस्थागत गर्न नसकेको हो कि अब लेखराज भट्ट जतिको चाहिँ ठुला नेताहरू चाहिँ कितै परिवर्तन गर्ने अवस्थामा पुग्नुभयो भनेपछि यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यो यहाँले महत्त्वपूर्ण सैद्धान्तिक प्रश्न पनि उठाउनुभयो। अब जनयुद्ध कमरेड प्रचण्डको नेतृत्वमा सकुशल रूपमा तपाईँको
अर्को कुरो पनि जोडे, के वैचारिक अस्पष्टता छ त्यो माओवादीभित्र?
एकदम छैन, वैचारिक अस्पष्टता छैन, पार्टी एक ढिक्काका साथ अगाडि बढिराखेको छ। कमरेड प्रचण्डको नेतृत्वमा यो देशमा क्रान्ति अथवा जनवादी क्रान्ति गर्नुपर्छ भन्ने सोचका साथ 2052 फाल्गुन 1 गतेबाट सुरुवात भएको महान जनयुद्ध, जसले जनयुद्धको तपाईँको के हो भन्नुहुन्छ भने अगाडि बढायो, दीर्घकालीन जनयुद्धको बाटो अगाडि बढ्यो होइन। त्यो दीर्घकालीन जनयुद्धको बाटो भनेको सशस्त्र सङ्घर्षसहित अगाडि बढ्ने भन्ने खालको भयो। हुँदै जाँदा कमरेड प्रचण्डको नेतृत्व 57 साल आइसकेपछि अब यो दीर्घकालीन जनयुद्धको बाटो मात्रै भएन, अब के भन्दा छापामारी युद्ध र तपाईँको सशस्त्र विद्रोह फ्युजन गर्नुपर्छ अथवा शान्तिपूर्ण आन्दोलन र तपाईँको यो चाहिँ बन्दुक फ्युजन गर्नुपर्छ, फ्युजनको कार्यदिशा ल्याउनुपर्छ 57 सालमा। त्यसैले फ्युजनको कार्यदिशा अन्तर्गत अगाडि बढेको स्थिति हो। जनयुद्ध पनि कतिपय मोर्चाहरू हाम्रो हार्दै हार्दै जाने, जनमुक्ति सेनाले मात्रै तपाईँको के भन्दा बन्दुक लडेर भिडेर मात्रै तपाईँको सत्ता कब्जा गर्न त सकिने स्थिति पनि बनेन। त्यो नबनेपछि लिडरसिपले अर्को दृष्टिकोण दियो, लिडरसिपले अर्को भिजन के आयो भन्दा अब क्रान्ति नयाँ ढङ्गबाट जानुपर्छ, अब क्रान्तिको परिभाषा नयाँ ढङ्गबाट गर्नुपर्छ। किन भन्दा मार्क्सवाद सृजनशील र मौलिक विज्ञान हो। त्यसैले मार्क्सवाद रुसमा जसो हुबहु तरिकाले लागू भयो, चाइनामा हुबहु तरिकाले लागू भएन, त्यो नेपालमा पनि हुबहु तरिकाले लागू भएन। त्यो त विशिष्ट विचार हो। त्यो प्रचण्डको विशिष्ट विचारका कारणले जनवादी क्रान्ति नेपालको सापेक्षतामा, नेपालको विशिष्टतामा अगाडि बढ्यो। बढ्दै जाने क्रममा यहाँलाई जानकारी गराउँ, 57 सालपछि अब शान्ति वार्ता होइन, अब त संविधान सभाको चुनावका नाराहरू अगाडि सार्यो। अगाडि सार्दै जाने क्रममा 64मा हामी आयौँ, चुनावमा पनि आयौँ, भाग पनि लियौँ, ठुलो पार्टी पनि भयो। ठुलो पार्टी हुँदै जाने क्रममा अलिअलि अलिअलि त सरकारमा जाँदाखेरि अलिअलि बिग्रिएकै हो। किन भन्दा जनयुद्धको दबदबाव, जनयुद्धको तपाईँको चेतना, जनयुद्धको स्पिड अलिकति कमरेड प्रचण्डले भ्रमणको सन्दर्भमा तपाईँले हेर्नुभयो नि, चाइना भ्रमण गर्नुभयो कि उहाँले क्रमभङ्ग गर्नुभयो होइन, इन्डिया भ्रमण गरिदिनु भयो, इन्डिया अलिअलि ब्यालेन्सिङ हुने थियो कि जस्तो लाग्ने, परम्परा पनि तोड्नु भयो नि त।
जनताले पनि माया गरिदिएकै हो।
परम्परा तोड्नु भने क्रान्तिकारी स्पिडका साथ परम्परा तोड्नु, चाइना भ्रमण जानुभयो, त्यो इन्डिया अलि रिसायो। रिसाइसकेपछि इन्जिन हेलिकप्टर, हाम्रो भनाइ के हो भने इन्जिन चाहिँ हेलिकप्टरको भयो, त्यो हेलिकप्टरको इन्जिन बसमा फिट भएर जस्तो भयो क्या त्यतिखेर, बसमा फिट गरेर न उड्छ न गुड्छ, त्यो खालको स्थितिबाट। त्यसैले अब के हो भन्नुहुन्छ भने जनयुद्धको सकुशल नेता कमरेड तपाईँको के हो भन्नुहुन्छ भने प्रचण्ड हो। र अहिले लोकतान्त्रिक आन्दोलनमा बुढाहरूले फेरि यो बाटो के लिएका होलान्, यो 57 सालपछि हुँदै जाँदा 64 पछि अर्को स्थितिमा अब बुढाहरू फस्छन् भन्ने खालको हाम्रो बुझाइ, जो कार्यकर्ताको बुझाइ हुन थालेको थियो, त्यसले हुँदो रहेनछ, त्यसले हामी पनि यान्त्रिक बुझ्दो रहेछौँ। त्यसैले द्वन्द्ववादी ढङ्गबाट यो जनआन्दोलन पनि र यो लोकतान्त्रिक आन्दोलनको पनि हिरो भइसक्नुभयो। अहिले हेर्नुभयो भने फस्नुहुन्छ कि भन्दा त सबै तपाईँको उहाँको कार्यदिशामा गोलबन्द छ त। विप्लव कमरेड सहितको तपाईँको के भन्दा शान्तिमा आउने भनेपछि त उहाँले परिकल्पना गरेको नेपालको क्रान्ति त अलि भिन्न टाइपको रहेछ, भिन्न प्रकारको क्रान्ति र सृजनशील मौलिक क्रान्ति रहेछ। त्यसैले उहाँको कार्यदिशा भनेको फ्युजनको कार्यदिशा हो। त्यो जनयुद्ध र जनआन्दोलनसँगको फ्युजन होइन, शान्ति तपाईँको के हो त सशस्त्रसँगको फ्युजन र राष्ट्रिय क्रान्ति र अन्तर्राष्ट्रिय क्रान्तिसँग फ्युजन, अथवा तपाईँको छापामारी युद्ध र जनवादी छापामारी युद्ध र तपाईँको सशस्त्रकोसँग फ्युजन हुँदै जाँदा के हुनुहुन्छ भने पूर्व एमाले र तपाईँको माओवादीसँगको फ्युजन हो नि त। अहिले तपाईँको के हुनुहुन्छ भने कमरेड तपाईँको के माधव नेपाल र कमरेड प्रचण्डको विचारको फ्युजन हो त्यो। र फ्युजन यो केपी कहाँ गर्न खोजेको थियो, केपी त ओदिएको भयो कि मार्क्सिस्ट तपाईँको के नपढ्ने भयो त्यो। त्यसैले मार्क्सिस्ट र मार्क्सिस्टको काटी रगड्नु भयो भने आगो जल्छ नि, त्यो आगो तपाईँको नजल्ने केपी भइसकेपछि केपीलाई छोड्नुपर्ने स्थिति हो। त्यो परम्परावादी निरन्तरतामा कम्युनिस्ट पार्टीले विश्वास गर्दैन क्या, विकासको क्षेत्रमा क्रमभङ्गमा विश्वास गर्छ।
एउटा कुरा मान्नुहुन्छ कि हुँदैन? तुलनात्मक रूपमा चाहिँ अन्य नेताहरूको तुलनामा प्रचण्ड बदनाम हुनुहुन्छ,
त्यो तपाईँको मान्छेले टेक्निकल कुरा उठाउँछन् क्या, वैचारिक राजनीति कार्यदिशा उसको परिकल्पना, डाइनामिक लिडर देख्दैनन् क्या। प्रचण्डलाई डाइनामिक हिसाबले प्रचण्डका रूपहरू हेर्छन्।
किन त्यस्तो भयो?
यो घरको बाहिरतिर हेर्नु परेको झ्याल कति छन्, कोठा कति छन् भन्ने हुन्छ नि, यो भित्र आउनुभयो भने क्यामेरा कति छन्, तपाईँ र म इन्टरभ्यू लिएको, त्यसरी अरू अरू लिएको मान्छेले प्रत्यक्ष आँखाले देख्दैन नि। बाहिरबाट रूप पक्षबाट प्रभावित हुन्छन्, रूप पक्षबाट हेर्दै जाँदा टेक्निकल कुराहरू आउँछ। अहिलेका नेता जस्तै केपी ओली तपाईँको के होला घोडा टाँगा जस्ता नेताहरू छन्, ठग्ने नेता के, जस्तै हाम्रो रुपडिया तपाईँको गड्डे चौकी जाँदाखेरि कति रुपियाँ त्यो घोडा टाँगामा चढ्दाखेरि कति रुपियाँ लाग्छ, कति रुपियाँ लाग्छ भन्छ, 50 रुपियाँ लाग्छ भन्छ, 50 रुपियाँ चढ्छौँ, तल जाँदा भारू ठग्छ क्या उसले, 50 रुपियाँ भारू दिनुहोस् भन्छ। त्यस्तो खालको घोडा टाँगा जस्तो तपाईँको चाहिँ मान्छेहरूसँग होइन, अब त्यो खालको स्थिति भयो। त्यसैले के भन्नुहुन्छ भने प्रचण्डको आलोचना बाहिर रूप पक्षबाट टेक्निकल पाटाबाट गर्छन्, तर मूलभूत रूपमा सैद्धान्तिक रूपले कार्यदिशाको हिसाबले उहाँको कार्यदिशा वैज्ञानिक छ, पुष्टि हुँदैछ र प्रमाणित हुँदैछ र यो देशको समृद्धि, यो देशको अग्रगामी।
जनतालाई किन बुझाउन सक्नु भएन यो कुरा?
हजुर, जनता पनि के हो भन्नुहुन्छ भने जनता कहिलेकाहीँ रूप पक्षबाट प्रभावित हुन्छ। जस्तै हामी आन्दोलनबाटै आएका, जस्तै जनयुद्धबाटै आएका कार्यकर्ता पनि जनयुद्धको कार्यदिशा लिएपछि, सशस्त्र प्रकारको कार्यदिशा लिएपछि, आन्दोलनको कार्यदिशा लिएपछि, सङ्घर्षको कार्यदिशा लिएपछि बल्ल खुसी हुन्छ। बुढाले क्रान्तिकारी तपाईँको के हो भन्दा कार्यदिशा ल्याउनु भयो, हामीले अभ्यस्त गरेको तपाईँ कार्यदिशा ल्याउनु भयो भने अभ्यस्त नगरेकै कार्यदिशा पेस गरिदिनुहुन्छ अनि बल्ल यो संशोधनवादतिर जानुभयो, पुरै सुधारवादतिर जानुभयो, पुरै यही गोलचक्करमै फस्नुहुन्छ कि भन्ने त हामीलाई पनि लाग्छ। त्यसैले जनतालाई के हो भन्नुहुन्छ भने भरम अहिले पनि दिइराखेका छन्। विभिन्न तरिकाका अवसरवादीहरू आए आन्दोलनभित्र, क्रान्तिभित्र। क्रान्ति तपाईँको मुखसम्म आइपुगेपछि प्रतिक्रान्ति तपाईँ घाँटीसम्म आइपुग्छ भने जस्तै
तपाईँको म यी सबै राजनीतिक विषयवस्तुहरूसँग चाहिँ चर्चा गरिरहँदा म अर्को कुरा जोड्न चाहेँ। तपाईँहरूको पार्टी त फुट्यो फुट्यो, घोषणा मात्रै हुन बाँकी हो। अब तपाईँहरूको पार्टी फुटेपछि तपाईँहरूलाई जनताले फेरि अनुमोदित गर्ने चान्सेस कतिको छ स्थानीय स्तरमा, जनस्तरमा?
एकदम चान्स छ। किन भन्नुहुन्छ भने हामीसँग मूल नेतृत्व छ, लिडरसिप छ, विचार छ, कार्यदिशा छ, कहीँ दायाँ बायाँ छैन। जनवादी क्रान्तिको कार्यदिशा अब समाजवादी क्रान्तिको कार्यदिशाको खाका कोरिँदैछ।
जनता भइदैनन् भने
होइन, जनता मजाले हुन्छ, किन नहुने? जनतालाई त कन्भिन्स गर्ने कुरो भयो, कार्यदिशामा कन्भिन्स गर्ने कुरो भयो। जनता तपाईँको के हुनुहुन्छ भने रूप पक्षबाट प्रभावित हुन्छन्, जनता सार पक्रिन्छन्, जनता क्रान्ति चाहेका छन्, परिवर्तन चाहेका छन्। त्यसले परिवर्तनको एजेन्डा हामीसँग छ, लिडरसिप छ, कार्यदिशा छ, लाइन छ। केही मान्छेहरू चोइटिएका छन् क्या क्रान्तिभित्र प्रति, जस्तै गाउँभित्र तपाईँको कुकाहरू हुन्छ नि, कुकाहरू होइन, त्यो धानभित्र तपाईँको के हुन्छ अलिकति त्यस्ता हुन्छन्, त्यसरी गाउँभित्र पनि जमातो हुन्छ, त्यस्ता त्यस्ता जातहरू हुने भयो। ती त तपाईँको प्रतिक्रान्ति हुने त प्रवृत्तिहरू भइरहन्छन् आन्दोलनमा। ती खालका प्रवृत्ति जस्तै खड्गप्रसाद ओलीको प्रवृत्ति भयो नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ ढङ्गबाट, यसको नयाँ ढङ्गबाट परिभाषा। अहिले लिडरहरू अलिअलि यो त ओठे जवाबतिर लाग्नु भएको छ कि मेरो कमरेड प्रचण्ड, कमरेड माधव नेपाललाई पनि मेरो आग्रह भने ओठे जवाब अब नदिनुहोस्। ओठे जवाब दिएर तपाईँले पाने गाली गरेर पाने गाली फर्काएर तपाईँको त्यो कोही मान्छेले तपाईँको टोक्न आयो भने, दाँतीले खान आयो भने त्यसलाई दाँतीले टोक्नु हुँदैन क्या त्यसलाई। अब नयाँ ढङ्गबाट वैचारिक रूपमा के हो त खड्गप्रसाद ओलीको कार्यकर्तालाई र जनतालाई, नेपाली जनतालाई चाहिएको छ वैचारिक आदर्श हिसाबले, दार्शनिक हिसाबले खड्गप्रसाद ओलीको प्रवृत्ति के हो? अधिभूतवादी हो कि के हो यो भन्दा अधिभूतवादी हो यो, होइन। राजनीतिक हिसाबले के हो उहाँको? सर्वसत्तावादी हो, सङ्गठनात्मक हिसाबले अराजकता हो, सांस्कृतिक हिसाबले वितण्डतावादी हो उहाँको, छाडा हो, भद्दा हो, पुरै गाली गरिरहनु भएको छ त। यो खालको प्रवृत्ति भनेको नेपाली कम्युनिस्ट आन्दोलनमा फेरि नयाँ ढङ्गबाट संश्लेषण गर्नुपर्छ र यो प्रवृत्ति अब नदोहोऱ्याउने गरी, लिडरहरूले नदोहोऱ्याउने गरी यसो प्रवृत्ति हामी जन्माउँदैनौँ। अहिलेको तपाईँको विकल्प भनेको केपीको विकल्प प्रचण्ड कमरेड या माधव कमरेड या कुनै अब शेरबहादुर देउवा अर्को विकल्प ल्याएर मात्रै समाधान होइन नि। हाम्रो भनेको अर्को समाधान चाहियो क्या, समाजवादी क्रान्तिको कार्यदिशाको खाका चाहियो अब जनतालाई।
एउटा कुरा मान्नुहुन्छ तपाईँहरूले जनताको म्यान्डेटलाई सही अर्थमा बुझ्नु भएन नि, किनभने तपाईँहरू चाहिँ जनताले त एकता चाहेका थिए, त्यही भएर तपाईँहरूलाई अनुमोदन गरेर पठाए। अहिले तपाईँहरू त चाहिँ ओठे जवाब पार्टीभित्रै त्यो अवस्था छ होइन?
त्यो
प्रत्येक नेताहरूले विषवमन गरिरहेका छन्।
जनताले पनि चाहेको के हो भन्दा भेडा भेडाइसँगै हुने जस्तो हो क्या। भेडा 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 र तपाईँको बाघ मिसाउनु भयो भने के हुन्छ?
यो कुराले तपाईँहरूलाई सही ठाउँमा लान्छ त?
होइन, अलग अलग लाइन हो। जस्तै भेडा र भेडासँगै त हुनसक्छ, भेडासँग हुँदै हुँदै जाँदा भ्या भ्या गर्ने हुन्छ क्या। अनि बाघ र भेडाको बथान एउटै हुन्छ? हुँदै हुँदैन नि।
निष्कर्षमा भन्नुहोस् न,
क्रान्तिकारी र अवसरवादीहरू एउटै ठाउँमा हुँदै हुँदैनन्।
यो कुराले तपाईँहरूलाई सही ठाउँमा लान्छ त?
सही ठाउँमा लान्छ। हामीले के हो भन्नुहुन्छ भने सही ठाउँमा लान्छ। किन भन्नुहुन्छ भने जनतालाई अवसरवादीहरू छन्, आत्मकेन्द्रित व्यक्तिवादीहरू छन्, अराजकतावादीहरू छन्, विधिको शासन नमान्ने, पद्धति नमान्ने, सिस्टम नमान्ने, जनवादी केन्द्रीयता नमान्ने, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त नमान्ने र सिद्धान्तलाई नस्वीकार्ने, आफ्नै जो सिद्धान्त बनाउने, आत्मकेन्द्रितवादी म घुमेपछि पृथ्वी घुम्छ, नभए पृथ्वी घुम्दैन भन्ने प्रवृत्तिहरू छन्। त्यो प्रवृत्तिका विरुद्ध जनतालाई मजाले भन्न सकिन्छ नि त। यी त मजाले भन्न सकिन्छ। यी तपाईँको के भन्दा काँडा हुने, यी तपाईँको के भन्दा गाउँभित्रका तपाईँको कुक्काया, गाउँभित्रका तपाईँको कुक्काया हुने, धानभित्रका सामा हुने
मैले कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। मैले अन्तिम प्रश्न राख्न चाहेँ। हामी कार्यक्रम स्थानीय सरकारमा पनि छौँ। तपाईँले अब गर्नुपर्ने जनताको म्यान्डेट अनुसार गर्छु भनेर अठोट गर्नुभएका कामहरू के के हुन् होइन, त्यो बुलेटमा भन्न सक्नुहुन्छ?
सकिन्छ। मैले के
मेरो कार्यकाल सकिँदासम्म म यो यो काम चाहिँ गर्छु भनेर।
मेरो कार्यकाल होइन, मैले बिचै कार्यकालमा पनि धेरै विकास गरिसकेको छु जस्तो लागेको छ र जनतालाई भन्न बाँकी छ। म तल नभनिने, फोन नलाग्ने ठाउँमा छु। अहिले पनि यो राज्यको व्यवस्था, अहिले पनि टेलिकम त्यहाँ लाग्दैन, मुजा बगरमा अहिले पनि फोन लाग्दैन। त्यसैले त्यो हिसाबले म त्यहाँको के भन्छ, पहिलो सडक सञ्जालको सन्दर्भमा समृद्ध बनाइन्छ, सब प्रत्येक वडामा तपाईँको के सडक पुर्याइन्छ, रिङ रोड कटिङ गरिन्छ, सकभर ग्राभेल गरिन्छ। दोस्रो एउटा रामारसुनसँग पुग्ने मेरो कार्यकालमै तपाईँको पिच सडक पुर्याइ जनतालाई दिइन्छ। दोस्रो के भन्दा अन्तर गाउँपालिका र नगरपालिकाका अन्तर प्रदेश कालीकोट र बाजुरासँग अन्तर जिल्लाहरूसँग जोडिने सडक पनि जोडिन्छ, एक सडकको सन्दर्भमा त्यो। दोस्रो शिक्षाको सन्दर्भमा अहिले पनि हामीले नमुना विद्यालय एउटा बिन्देश्वरी नमुना माध्यमिक विद्यालय बनायौँ, देशैभरि 75वटा करिब 65वटा थिए, त्यसलाई हामीले एउटा पार्यौँ। दोस्रो कृषि तपाईँको जेटिओ विद्यालय ल्याएका छौँ, प्राविधिक कृषि तपाईँको बाली विज्ञानतिर चाहमाण्डल नेरा माविलाई, त्यो के भन्दा 150वटा थिए, एउटा हामीले पार्न सफल भएका छौँ। त्यसका साथसाथै ठुल्ठुला बिल्डिङहरू हामीले के भन्दा विद्यालयका डिपिआरहरू तयार पारेर, उच्चतम माविका तपाईँको डिपिआरहरू तयार पारेर फाइनल गरेर तपाईँको टेन्डर प्रक्रियामा लगेका छौँ। त्योभन्दा तलका आधारभूत विद्यालयका हुँदैछन्। र अर्को कुरो के हो भन्नुहुन्छ भने स्वास्थ्यको क्षेत्रमा हामी अवार्ड पाएका छौँ, सबैभन्दा टप छौँ, सुदूरपश्चिममा सबैभन्दा टप छौँ। सबै तपाईँको वडाहरूमा बर्थिङ सेन्टरहरू छन् र स्वास्थ्य सेवा हामीले सुलभ ढङ्गबाट तपाईँको के भन्दा गरेका छौँ। र कृषिको क्षेत्रमा पनि हामीले किबी खेतीको परिकल्पना गरेका छौँ, किबी खेती लगाएका छौँ 2-3 हजार बोटा होइन, दाँते ओखरहरू लगाएका छौँ टर्की जातका। त्योभन्दा बाँकी तपाईँको के भन्दा हामी अध्ययन गर्दैछौँ, ट्रट माछाको अध्ययन गर्दैछौँ। अब त्यो भयो। पशुको क्षेत्रमा हाम्रो च्याङ्रा हुनसक्छ, भेडा हुनसक्छ होइन। अब दुग्धको त एकदम भण्डार हुने गाउँपालिका हो। त्यसका साथसाथै पर्यटन क्षेत्रको विकासको सन्दर्भमा हामीले गुरु योजना बनाएका छौँ। पर्यटन बन्जिङ जम्पिङ सहितको एउटा जम्पिङ, प्याराग्लाइडिङ, अब अरू पनि गरेका छौँ।
त्यो कुराहरू अघि पनि आयो।
र त्यसका साथसाथै अब हामीलाई जनतालाई के चाहिएको छ भन्दा जनतालाई एउटा सेन्टर कहाँ हो, गाउँपालिका कता हो भन्ने खालको छ। प्रत्येक तपाईँको वडाका वडा कार्यालयहरू अब हामी यो वर्षबाट निर्माणमा लाग्छौँ। एउटा वडा निर्माण भइसकेको छ, टेन्डर प्रक्रिया गरेर आधा जति लागिसकेको छ। अब 6वटा वडा कार्यालयहरू बनाउँछौँ। त्यसका साथसाथै के हो भन्दा गाउँपालिकाको केन्द्र बनाउँछौँ र त्यहाँबाट अगाडि अब हामीले चाहिँ पहुँच पुग्ने ठाउँमा।
अवश्य पनि तपाईँले चाहिँ कबुल गर्नुभएका सबै कामहरू गर्नुहोस्, त्यसको लागि शुभकामना। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँले पनि जनता टिभी मार्फत हाम्रा विचारहरू सुदूरपश्चिमको दुर्गम गाउँपालिकाका विचार राख्ने अवसर दिनुभयो। यसको लागि गाउँपालिकावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो अछाम जिल्ला रामारोशन गाउँपालिकाका अध्यक्ष झङ्कर साउद भास्कर। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते।